हेलमेट फेरि हेलमेट त लिएर जानु पर्यो।
कहाँ?
घर
अर्को हेलमेट
के लिएर आउँछौँ गोप्रो रुममा गएर
कहाँ गएर?
पहिला छोडेर आउँछु नि, गोप्रो लिएर आउँछु म अरे। गोप्रो।
ए गोप्रो
निकालिदिउँ।
छोड्दै यहाँ ल्याउँदा म निकाल्छु।
गोप्रो लिएर जान्छौँ कि गोप्रो।
सो चाहिँ अहिले हामी चाहिँ बदरपुरवाला रोडमा बसेका छौँ होइन, सुट्टा मार्नको लागि। पहिला यहाँ चाहिँ सुट्टा मारौँ अनि त्यसपछि सर घर।
हेलो गाइस, आज कोल्ड ड्रिङ्क पिउने हो।
कोल्ड ड्रिङ्क खाऊ होइन।
लास्टै गर्मी खाएको दिल्लीमा, के गर्ने, पिउनु पऱ्यो नि त। आज गाउँदेखि आएको, यसो भाइसँग यसो खाम भनेर, अब दारू सारू यस्तो पिउनु चलन छैन, त्यही भएर यसो।
सो कसलाई खोज्न आएको यहाँ को आएर बस्यो अन्त। आऊ यता आऊ यता आऊ, बाटोमा बहिनी मेरो। ल हेलो, नमस्ते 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 नमस्ते।
नमस्ते दाइ। हेलो।
को भेटिए बाटो हामी त खोज्दै आएको। सो हामी चाहिँ बिरयानी लुकेर बिरयानी खान पऱ्यो भनेको त हजुरआमा पनि आइपुग्नु हो यहाँ बिरयानी खानलाई। कहाँ गएर आएको? ए दुई बहिनीको चालमाल कस्तो छ इन्डियामा आएपछि कस्तो हुनेछ है? ल मैले हजुरआमालाई देखेर चिनेको भए यिनीहरूलाई नचिनेको मैले। So hello everyone, welcome back to this YouTube channel guys. हजुरहरूलाई सन्चै छ होला, म पनि थोरै थोरै सन्चै, थोरै थोरै बिसन्चै पनि भनौँ होइन। सो आज चाहिँ हामी चाहिँ बदरपुर जाँदैछौँ होइन। आज चाहिँ मेरो चाहिँ फुपूको छोरा नेपालदेखि आएको होइन, उसले चाहिँ अब नेपालको पावर लिएर आएको छ होइन। अङ्कल चाहिँ मेरो बदरपुर बस्नुहुन्छ नि त, त्यही भएर चाहिँ हामी चाहिँ सामान छोड्नको लागि जाँदैछौँ गाइस होइन। आमसाम लिएर आएको छ होइन, पाकेको आमहरू नेपालदेखि होइन, कोसेली। सो अहिले चाहिँ हामी दुई भाइ भएर चाहिँ बदरपुर निक्लिएका छौँ होइन। अहिले चाहिँ साँझको 4:30 भइसकेको छ होइन। सो अभी चाहिँ निस्केका छौँ होइन। लास्टै गर्मी छ दिल्लीमा चाहिँ होइन, ट्राफिक पनि अब ट्राफिक लाग्न पनि सुरु भइसकेको छ गाइस होइन। सो अहिले चाहिँ हामी साउथ एक्समा छौँ होइन, देख्न सक्नुहुन्छ साउथ एक्स एकदम बवाल, गर्मी पनि लास्टै लास्टै भइरहेको छ होइन, जाम पनि छ। सो दुःख छ गाइस यहाँ दिल्लीमा राइड गर्नलाई होइन। सो बाइक पनि सानै बाइक छ होइन। सो बाइक पनि अब छिट्टै नयाँ बाइक आउँदैछ मेरो चाहिँ होइन। सो हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने, भिडियो नलेज छ भने बाइकहरूमा होइन, सो बाइकको लागि सजेसन गर्न सक्नुहुन्छ होइन कि मलाई कुन बाइक ल्याउँदा राइडिङको लागि ठिक हुन्छ होइन। सो प्लिज हजुरहरूले एकदम कमेन्टमा बताइदिनु होला कि कुन बाइक ल्याउँदा मेरो राइडिङको लागि ठिक हुन्छ होइन। 150 या 200 सिसीको आसपासमा होइन बाइक हजुरहरूलाई मन पऱ्यो भने चाहिँ प्लिज कमेन्टमा बताइदिनु होला होइन। दिल्लीमा ट्राफिक भएको लास्टै दुःख हुन्छ यार ट्राफिकमा गाडी चलाउनको लागि चाहिँ होइन। गर्मी लास्टै हुन्छ कि, पसिना हेलमेटभित्र पुरै पसिनाले पुरा ढाक्छ कि, अनि मुखमा बोल्न पनि सकिँदैन, बोल्न थालेको पसिना मुखमा घुस्छ क्या, त्यही भएर चाहिँ दुःख हुन्छ होइन। सो देख्न सक्नुहुन्छ जाम चाहिँ यस्तो बवाल लागेको छ नि, तपाईँले जतिसम्म आँखा देख्न सक्नुहुन्छ त्यसम्म जाम छ यस्तो छ दिल्लीमा। सो मैले चाहिँ आज चाहिँ होइन भ्लग चाहिँ बाइकमैबाट सुरु गरेको होइन। सो एकदम सिधै जाने प्लान भएर चाहिँ निस्केको होइन। सो फाइनली गाइस हामी चाहिँ यो ओखला मन्डी, दिल्लीको ठुलो मन्डी, सब्जी मन्डी होइन, ओखला मन्डी देख्न सक्नुहुन्छ। यो चाहिँ मैले चाहिँ पहिला दोस्रो आरजे न्यू भ्लगमा यो यसको भ्लग बनाएको थिएँ होइन। सो त्यो च्यानल चाहिँ मेरो बन्द भइसकेको छ होइन। सो देख्न सक्नुहुन्छ बहुतै ठुलो मन्डी छ यो चाहिँ होइन। यहाँलाई चाहिँ अल दिल्लीभरिमा यहाँदेखि पुरा सप्लाई हुन्छ कि होइन, सबभन्दा ठुलो। यहाँ चाहिँ मतलब एकदम कुइन्टलको हिसाबले, जस्तो बोरीको हिसाबले सब्जीहरू तोलमोल हुन्छ कि होइन। जस्तो यहाँ चाहिँ अब 5 किलोभन्दा तल ल्याउन पाइँदैन, 5 किलोदेखि माथि उसले उठाउनु पर्छ होइन। जस्तो 5 किलो टमाटर ल्याउनु पऱ्यो, जस्तो रेडी लगाउनुको लागि सब्जी ल्याउँछ नि त्यस्तैहरूको लागि। जस्तो यिनीहरूले पनि यहाँ रेडी लगाएका छन् त उहीँबाट लिएर आएर बाहिर लिएर यहाँ बेच्छन्। यो चाहिँ ओखला ब्रिज भन्छन् यसलाई चाहिँ होइन। यहाँ चाहिँ तल ट्रेन आउँछ तलदेखि होइन। सो ऊ अगाडिको टावर छ नि, यसमा मैले काम गरेको छु होइन। सो अब ऊ टाइम त जमाना गयो होइन। सो अब चाहिँ हामीलाई चाहिँ यहाँदेखि सिधा जानुपर्ने हुन्छ गाइज होइन। सो अब चाहिँ हामी यहाँदेखि सिधा बदरपुरको लागि निक्लिन्छौँ होइन। सो अब अगाडि गएर चाहिँ ठ्याक्क सुट्टा मार्नुपर्छ होइन गाइज। के के छ केटा, सुट्टा अगाडि हान्ने होला कि होइन? सो अगाडि गएर चाहिँ हामीले चाहिँ सुट्टा हान्छौँ होइन। सो अब चाहिँ उहीँ सुट्टा हान्ने ठाउँमा गएर भेटौँला गाइज होइन। बाई। सो हामी चाहिँ अहिले सिगरेट पिउन बसेका छौँ, गोल्ड फ्ल्याग। यहाँ चाहिँ गोल्ड फ्ल्याग सिगरेट ल्याउनु भएको छ भाइ चाहिँ होइन। सो हामी चाहिँ अब सिगरेट पिउने अनि त्यसपछि यहाँबाट सर सिगरेट पिएर निस्किने। ट्राफिक लास्टै छ यार, हालत खराब हुन्छ यार, गर्मी लास्टै छ। के भयो? ए के भयो? कोल्ड ड्रिङ्क ल्याऊ है, कोल्ड ड्रिङ्क पनि एउटा। पहिला यहाँ चाहिँ सुट्टा मारौँ अनि त्यसपछि सर घर भन्नाले अङ्कलकोमा।
चाहिँ अझै 10-15 मिनट जति लाग्छ होला यहाँ हामीलाई चाहिँ जानको लागि, बदरपुरको लागि। सो पहिला चाहिँ अब सुट्टा हान्छौँ होइन, त्यसपछि चाहिँ केटो रमाना। भाइले चाहिँ कोल्ड ड्रिङ्क लिएर आएको चिसो पिउनलाई होइन।
म चाहिँ माथि खाओ कि यार।
होइन माचिस त यो मैले यत्तिकै सुट्टा खानलाई हो,
हेलो गाइस, आज कोल्ड ड्रिङ्क पिउने हो।
कोल्ड ड्रिङ्क त होइन।
लास्टै गर्मी छ दिल्लीमा, के गर्ने, पिउनु पऱ्यो नि त। आज गाउँदेखि आएको यसो भाइसँग यसो खाम भनेर, अब दारू सारू यस्तो पिउनु चलन छैन, त्यही भएर यसो।
सो अब चाहिँ हामीले चाहिँ यसो सुट्टा हान्छौँ होइन, त्यसपछि निक्लिनु पर्ने हुन्छ हामीलाई चाहिँ होइन। सो बाइक चाहिँ हामीले उता बाटोमा खडा गरेको थियौँ होइन, पत्ता चला पुलिसले आएर लिएर गयो भने बाइक। गाडीमा यस्तो भिड छ हेर्नु न बा, पुरा टन्नै भिड छ क्या यार, पुरै मान्छेहरू पुरा प्याकिङ। अरू एक त माथिबाट यस्तो गर्मी, अनि त्यसपछि फेरि यो ट्राफिक। सो अब चाहिँ सुट्टा मार्छौँ, अनि त्यसपछि चाहिँ भेटौँ होइन।
A few moments later.
कसलाई खोज्न आएको यहाँ को आएर बस्यो अनि। आऊ यता आऊ यता आऊ, बाटोमा बहिनी भेट ल। हेलो नमस्ते
कहाँ नि हो?
नमस्ते दाइ।
नमस्ते नमस्ते नमस्ते।
हेलो।
को भेटिए बा त हामी त खोज्दै आएको। सो हामी चाहिँ बिरयानी लुकेर बिरयानी खान पऱ्यो भनेको त हजुरआमा पनि आइपुग्नु हो यहाँ बिरयानी खानलाई। कहाँ गएर आएको
घुम्न नि।
यस्तो गर्मीमा? नमस्ते, सन्चै हुनुहुन्छ?
ए
कहाँ भेट भइसकेको थिएन यिनीहरूलाई।
हामी त देखिहाल्यौँ के अरे,
मैले
सन्चो भइसक्यो है
त
बस्नु कहाँ जान्छ?
घर।
म थाहै थिएन।
यतिकै घुम्न
यस्तो गर्मीमा
पार्क जाने अनि
म त अब घुम्नु पर्छ उता मार्केटतिर।
त्यही त। अझै आमाले यस्तो फुल खाँदै हिँड्नु
मैले बुट्टा दिनु खाऊँ त।
है। अँ डाल्दो मैले खान्न
खाना
भर्खर खाऊ कि म। ए दुई बहिनीको चालमाल कस्तो छ इन्डियामा आएपछि कस्तो हुनेछ है? तिमी त धेरै भयो भने त यहाँ बसेको, तिमी कहिले आएको? एक महिना पाहुना भन्दा भन्दै आएको त हामी त यहाँ पुरा सरप्राइज।
सरप्राइज भयो, सरप्राइज।
बाबु बहिनी
बिरयानी आइसक्यो।
अरू मगाउँ फेरि।
खान्छौ?
नै नै
खाने हो, खानु आउँदैन। बिरयानी हो क्या?
ल यहाँ बिरयानी खानु
बिरयानी हो क्या? आधा किलो और कर दो भैया, दो प्लेट में आधा किलो।
आधा किलो अर्को गर्दा।
बदरपुरमा होइन, बदरपुरमा पर्छ
किलो होला
न।
कताबाट यहाँ आउनु
बाइकमा घुम्दै घुम्दै आएको हामी त।
पानी कति आउँछ
सुनौ आमे कुरा र मुक्ताईको कुराकानी।
आधा आधा किलो दो प्लेट में कर दो।
पानी पुग्यो त सपनाजीलाई पानी दिनु, सपनाजी खानुहोस्।
आजको भ्लग बहिनीले, आजको भ्लग बहिनीले ल।
आजको भ्लग मेरो तर्फबाट।
आमा त बाबु त थियो लिन गएको उहाँ कच्चा
अलिकति मजा हुन्छ
दिउँसो
अलिकति भन्ने यहाँ हुनुहुन्छ,
हजुर आओ त झन् घाम चर्किँदै आएको बाबु भनेर
अलिकति भन्ने केटी यहाँ हुनुहुन्छ है। घामले गर्दा राति हुनुभयो, नेता राति नै दिउँसो बस्नु दिउँसो।
कच्चा माथि आउनु थियो
मान्छे इन्डिया बसेपछि यस्ता गोरा हुन्छन् भन्ने थाहा थिएन।
सच्चा के कच्चा माथि बाटोमा
Big fan, big fan ma'am, big fan, आपको बहुत बड़ा फैन हूँ मैं भी।
अमिना ल यता ल
सरप्राइज दिन आउँदै आएको त आज यिनीहरूले हामीलाई सरप्राइज दियो ल हेर्नु। हजुरआमालाई मैले हजुरआमालाई देखेर चिनेको है, यिनीहरूलाई नचिनेको मैले। टोपी लाएर। सो अब चाहिँ हामीले चाहिँ यहाँ बिरयानी खान आएको, बहिनीहरू पनि आयो बढिया बिरयानी खानलाई।
बताएको थियो त्यही देश हो।
सो अब चाहिँ 2 प्लेट बिरयानी आइसकेको छ।
के छैन
हेलो गाइस, हमने इंडिया ये रहे हमारे दादा।
होटल नै यो शुक्रबारका
हामी ब्याग छोटा आउँछौँ है, कहाँ आउनुहुन्छ?
अब हामी जाँदैछौँ, बाई।
हेलमेट फेरि हेलमेट त लिएर जानु पर्छ।
कहाँ अर्को हेलमेट
छोडेर आउँछ अरे के
लिएर आउँछौँ कोप्रो रुममा गएर आउँछ।
कहाँ गएर
ल छोडेर आउँछु, कोप्रो लिएर आउँछ म अरे। कोप्रो गोप्रो
ए गोप्रो गोप्रो
निकालिदिउँ
छोड्दै यहाँ ल्याउँदा म निकाल्छु।
के कोप्रो लिएर जान्छौँ के कोप्रो? ए कोप्रो हो कि भिडियो बनाउने?
हामी रुममा जाने नै नजाने, जलाउनु उतै जाने रुमतिर। हेलो हेलो, म फेरि पनि आएको छु। लास्ट भ्लग
आए।
यहाँ आइसक्नु भएको छ।
यो हाम्रो मम्मी, यो दाई, यो पनि दाई, यो हाम्रो सपनाजी। हामीले पुगिरहेका थियौँ, यहाँहरू आइसक्नु भएछ। घुम्न गएका मान्छे बिरयानी खाएर आइयो। ठुल्ठुला कसरी हालेको।
A few moments later.
So finally guys, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मिलौँला यस्तै यस्तै नयाँ कन्टेन्टको साथ, नयाँ ब्लगको साथ। So thank you for watching this video. तो जय हिन्द, जय नेपाल, जय Gorkha, love you all guys. Video कस्तो लाग्यो एकदम कमेन्टमा बताइदिनु होला, भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् होइन। सो मिलौँला छिट्टै नेक्स्ट पार्ट ब्लगमा, तब तकको लागि बाई, लभ you guys.